लगायतका कुराहरू छँदैछन्। म साह्रै धेरै समय लिन्न, समय घर्किसकेको छ। हामी खाजामा पनि छौँ, त्यो भएकोले गर्दाखेरि अलिअलि डिस्टर्ब पनि भइरहेको छ। पहिलो कुरो चाहिँ हतुवागढीलाई मेरो कविता यात्राको टर्निङ पोइन्ट मान्छु। किन भन्दाखेरि मैले कवितामा जे जति सफलता चुम्न थालेँ त्यो सफलताहरू भनेको हतुवागढीबाटै सुरु भएको हो। 2067-68 सालतिर हुनुपर्छ। म यो हाम्रो सगरमाथा उच्च माविमा कविता प्रतियोगिता भएको थियो, त्यहाँ प्रथम भएर मेरो कविता यात्रा सुरु भएको हो, जसले गर्दाखेरि त्यहाँदेखि सुरु भएको मेरो सफलताका पाटाहरू, सफलताको कुराहरू अथवा सफलताको हिस्साहरू चाहिँ एकाडेमीसम्म पुगेर एउटा राष्ट्रिय कविता महोत्सवसम्म पुग्न सफल भएँ। यो मानेमा हतुवागढी सधैँ मेरो लागि सम्झनीय थलो हो। मलाई हतुवागढीमा कार्यक्रम हुँदैछ भने म स्वर्णिम साहित्य समाजको अध्यक्ष हुँ, त्यो कार्यक्रम चाहिँ स्वर्णिम साहित्य समाजकै जस्तो लाग्छ। त्यही भएर म अहोरात्र यहाँको लागि समर्पित हुने गर्दछु। कविताका सफलताहरू कोरिने क्रममा होला कस्तो सफलता हुन त आफ्नो छ, तर केही केही सफलताहरू चुमेको छु। त्यो चुम्ने क्रममा म सम्झन्छु, सुरुमा हाम्रो ईश्वरमान राई सर अगाडि हुनुहुन्छ। ईश्वरमान राई सरसँग हाम्रो पहिलो भेट भएको थियो। उहाँले म कविता प्रतियोगितामा प्रथम हुँदाखेरि आशीर्वाद दिने हाम्रो ईश्वरमान राई सर हुनुहुन्छ, जो सम्झिरहन्छु। कान्तिपुरको होला औदारत्न पुरस्कारले नै पुरस्कृत दिनुभयो, त्यतिखेर साँच्चै मलाई गर्व लागेको थियो। त्यो छ। अर्को कुरो भरे भुल्न सक्छु, तपाईँहरूलाई थाहा छ म मेरो नगरपालिकामा निकै ठुल्ठुलो कार्यक्रम गर्छु, तर आजसम्म 50,000 भन्दा माथिको बजेट पाएको छुइनँ। तर हतुवागढी यस्तो थलो हो, हतुवागढीमा तपाईँको वर्षै पछि बजेट छुट्टिन्छ, यो कार्यक्रम उहिले भइसक्ने हो। तर एउटा गाउँपालिकाको जो नेतृत्व हुन्छ, जो त्यसको चाहिँ एउटा प्रमुख हुन्छ, त्यस्ता व्यक्तित्वहरूको सोचमा भर पर्दो रहेछ। यो कार्यक्रम अहिले रोकौँ, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर यसलाई राम्रो व्यवस्थापन गर्नको लागि जुन गाउँपालिका लाग्यो, आदरणीय दाई यस हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेमकुमार राई दाई हुनुहुन्छ। दाईसँग मेरो निकै लामो चिनजान छ, हामीले धेरै सहकार्य गरेका छौँ। दाईप्रति एकपल्ट म धेरै धेरै धन्यवाद र मुरी मुरी धन्यवाद टक्राउँछु। तपाईँको कला र साहित्यप्रतिको यो प्रेम सदा रहिरहोस् दाई। दाईप्रति म एकपल्ट नमन टक्राउँछु, यो सदा रहिरहोस्। विचार जोसुकैको आओस्, आस्था जोसुकैको आओस्, जे होस्, तर सिर्जनाप्रतिको प्रेम जुन तपाईँको छ, तपाईँले देखाउनु भएको छ, यो सधैँ मननयोग्य छ, सम्झनीय छ। यति भन्छु। र आज मैले जम्मा 3वटा खण्डमा कविता विभाजन गरेको छु। एउटा चाहिँ हतुवागढीमा जन्मिएका कविताहरू शीर्षक छ, अथवा त्यसमा 3टा कविता वाचन गर्छु, जहाँ तपाईँले एउटा यो पनि भन्छु, कविताहरू वाचन गर्ने क्रममा अथवा लेख्ने क्रममा म कविता लेख्नकै लागि पनि हतुवागढी सुटुक्क आउने गरिरहेको छु। कहिलेकाहीँ चाहिँ हल्ला गर्दा साइसा र सोसी हार हो गर्दै आइन्छ, कहिले कविता लेख्नकै लागि म यो ठाउँमा आएको छु, त्यो चाहिँ विश्वजितलाई थाहा छ, कविता लेख्नकै लागि त्यसरी आएको छु। र हतुवागढीमा जे जति अहिलेसम्म कविता लेखेँ त्यो कहिले पनि असफल भएको छैन, तपाईँहरूले यो पनि दर्शाउँछु। त्यो छ। त्यो भएकोले पनि हतुवागढी मेरो लेखनको आधार क्षेत्र हो, त्यसो भन्छु। र जम्मा 3 भागमा मैले कविताहरू विभाजन गर्छु। एउटा हतुवागढीमा जन्मिएका कविताहरू, दोस्रो प्रेम कविता र तेस्रो चाहिँ कवितामा विचार भन्ने राखेको छु। र आयोजकले एउटा साह्रो राम्रो संयोग जुराइदिनु भएको छ। आदरणीय दाई मुकुन्द दाई हुनुहुन्छ, मेरो अगाडिपट्टि बसिराख्नु भएको छ, उहाँले मेरो कविताहरूमाथि बोलिदिनु हुनेछ। अनि सम्झन्छु कविताका अग्रणी व्यक्तित्वहरू आदरणीय दाई देवन दाई, देवन दाई भाइ पुस्तालाई माया गर्ने व्यक्तित्व बन्नुहुन्छ, दुर्गा बस्नेत सर, यस्तै यहाँ वरिपरिका सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई म बिचबिचमा सम्झिनेछु। अहिलेको लागि म ढिलो नगरी कवितातिर प्रवेश गरेँ। हतुवागढीमा जन्मिएका कविताहरू भन्ने छ झन्डा र झोला पहिलो कविता, यो हतुवागढीमा लेखिएको कविता हो। हतुवागढीमा धेरै ठुल्ठुलो राम्रो राम्रो व्यक्तित्व हुनुहुन्छ र उहाँहरूसँग नै सङ्गत गरेर लेखेको कविता हो यो। म सुरु गर्छु र अब हामी अलिक कविता पनि छौँ, होला एकदमै कम गरौँ। म मञ्चमा चढ्दाखेरि प्राय प्राय अलिक सुनसान मन पराउँछु। हतुवागढीमा जन्मिएका कविताहरू नामको झन्डा र झोला कविता म राख्छु। जब मेरो मन मस्तिष्कमा विवेकले साम्राज्य जमाउन थाल्यो, तब हजुरले झन्डा र झोला मेरो काँधमा थमाउनु भयो। त्यो बेला म पनि चिनारीको खोजीमा भौतारिँदै थिएँ। आधो, हरिलुवाट, गोबर गणेश यस्तै यस्तै थिए मेरो बेनामहरू। त्यही बेला अनगिन्ती सपनाको बिस्कुन फिजाउँदै स्वीकारेको हुँ मैले पनि दर्शन र सिद्धान्तको ठेलीसँगै पर्चा र आश्वासनले भरेको झोली तुम्बीहरू। मधुरो सम्झना छ सो बेलाको हजुरको आश्वासन, तिम्रो पीडा मैले बुझेको छु, यो झन्डा र झोलालाई मन्त्र सम्झनु जो पड्काउँदा संसार हल्लिनेछ, जितिनेछ सद्यौँदेखिको लडाइँ। हजुरको इसारामा चले, लडे लडाइँ, पड्काए मिसाइल र जित्यौँ लडाइँ। हजुरको इसारामा चले, लडे लडाइँ, पड्काए मिसाइल र जित्यौँ लडाइँ। हजुरको इसारामा चलेदेखि लडाइँ जितेपछि लाग्यो अब मेरो आवाज काठमाडौँमा गर्जनेछ, यो माटो बाटो र पाटोको न्वारन मै गर्न पाउनेछु। विडम्बना त्यसो भएन, विडम्बना त्यसो भएन, बरु सहमति असहमति, उद्घाटन र समापनका दौडधुपसँगै मलाई बिस्तारै बिस्तारै गलाउन थाल्नुभयो र कुनै दिन झोलाभरि दिनुभएको सिद्धान्त र दर्शनहरू खै के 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 बहानामा फिर्ता लिनुभयो। अब त बिना हतियारको सिपाही नै भएको छु। सद्यौँको समागमपछि देशले यो बेला पूर्व मेचीदेखि कालीसम्म नामे बेनामे सन्तानहरू जन्माएको छ। आफ्नो नाम खोज्दै शङ्का र अन्यलबीच एउटा नवजात शिशु विराटनगरको शैयामा छटपटिरहेको छ। उसको उद्धार गर्नु मेरो धर्म कर्म हो, तर महोदयले हत्केलामा थमाउनु भएको झन्डा र झोलाले बार लगाइदिएको छ। तर अब यो छटपटी लाचार भएर पल्ल परेर हेर्न सक्दिनँ। जुग जुगदेखि यसरी नै आफ्नो आफन्त गुमाएको छु। तिनी अबोध सिंहहरूको सम्झनामा मै भए नि। जुग जुगदेखि यसरी नै आफ्नो आफन्त गुमाएको छु। तिनै अबोध सिंहहरूको सम्झनामै भए पनि मैले पुरुषार्थ उकाल्ने बेला भएको छ। महोदय, हजुरको यो रित्तो झन्डा र झोला मलाई निल्नु नउकाल्नु भएको छ। बरु झोलाको गोठालो हुनको साटो दुई चार थान सुन्दर कविता लेख्न पाएको भए बेस हुन्थेछ झैँ लागिरहेको छ। महोदय, आज उपरान्त हजुर सामु मेरो कुनै जिज्ञासा हुने छैन। महोदय, आज उपरान्त हजुर सामु कुनै जिज्ञासा हुने छैन र हजुरलाई मेरो अन्तिम सोधनी छ, र हजुरलाई मेरो अन्तिम सोधनी छ, यो झन्डा र झोला हजुरकै निवास सिंहदरबार पठाउँ कि या त विराटनगर आसपासकै मुर्दाघाटमा खुसी साथ दाह संस्कार गरौँ। Thank you so much.